अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा टी–20 विश्वकप प्रतियोगिता चलिरहेका बेला अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले खेलाडीको नयाँ वरीयता सार्वजनिक गरेको छ। बुधबार सार्वजनिक वरीयतामा नेपाली खेलाडीको प्रदर्शन मिश्रित छ। टी–20 ब्याटर वरीयतामा नेपालका स्टार खेलाडी दिपेन्द्र सिंह ऐरी एक स्थान खस्किएर 52औं स्थानमा पुगेका छन्, तर उनले अलराउन्डरतर्फ भने थप सुधार गरेका छन्। उनी टप 10 भित्र वरीयतामा रहेका एकमात्र नेपाली खेलाडी बनेका छन्। उनी टी–20 अलराउन्डर वरीयतामा एक स्थान सुधार गरेर 9औं स्थानमा आइपुगेका छन्। यस्तै कप्तान रोहित पौडेलले टी–20 ब्याटरको वरीयतामा सुधार गरेका छन्। उनी 2 स्थान सुधार गरेर 55औं स्थानमा छन् भने ओपनर आसिफ शेखले पनि एक स्थानको सुधार गर्दै 90औं स्थानमा आएका छन्। यस्तै अलराउन्डरतर्फ कुशल मल्ल यथावत 35औं स्थानमा छन् भने गुलसन झा एक स्थान खस्केर 62औं स्थानमा आइपुगेका छन्। कप्तान रोहित एक स्थान सुधारेर 66औं र करण केसी पनि एक स्थान सुधार गरी 69औं स्थानमा आएका छन्। टी–20 बलिङतर्फ नेपालका एकमात्र खेलाडी 100 भित्र अटाएका छन्। सोमपाल कामी 4 स्थान खस्केर 99औं स्थानमा पुगेका छन्। यता आईसीसीले बुधबार सार्वजनिक गरेको टी–20 अन्तर्राष्ट्रिय टिम वरीयतामा धेरै परिवर्तन देखिएको छ। अमेरिका र भारतीय टोलीसँगको खेलमा हारको नतिजा पाकिस्तानले भोग्नु परेको छ। रोहित शर्माको कप्तानीमा रहेको भारतीय टोली शीर्ष स्थानमा कायमै छ। अमेरिकी टोलीले पाकिस्तान र क्यानाडालाई हराउँदै टिम वरीयतामा ठूलो फड्को मारेको छ। आईसीसीको पछिल्लो टी–20 अन्तर्राष्ट्रिय टिम वरीयतामा पाकिस्तान 7औं स्थानमा रहेको छ। पाकिस्तानको 241 रेटिङ अङ्क छ। श्रीलङ्का भन्दा 11 अङ्कले अगाडि छ। जारी टी–20 विश्वकपमा पनि श्रीलङ्काको प्रदर्शन खराब रहँदा पहिलो चरणबाटै बाहिरिने सम्भावना बढेको छ। यससँगै भारतीय टोली 265 अङ्कसहित नम्बर 1मा छ। अस्ट्रेलियाको टोली 258 अङ्कसहित दोस्रो स्थानमा छ। साबिक विजेता इङ्ल्यान्ड 254 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। वेस्ट इन्डिज 253 अङ्कसहित चौथो स्थानमा छ। यस्तै अमेरिकाले पाकिस्तान र क्यानाडालाई हराउँदै 17औं स्थान हासिल गरेको छ। नेपाल 18औं स्थानमा धकेलिएको छ। स्कटल्यान्डले नामिबिया र ओमानलाई हराएको थियो भने इङ्ल्यान्डसँगको खेल वर्षाका कारण रद्द भएको थियो। स्कटल्यान्ड 2 स्थानपछि 12औं स्थानमा रहेको छ। दक्षिण अफ्रिकाले पाकिस्तानलाई छैटौं स्थानमा हटाएको छ। दक्षिण अफ्रिकाले जारी टी–20 विश्वकपमा लगातार 3 जित दर्ता गर्दै वरीयतामा उक्लिएको छ। न्युजिल्यान्ड 5औं स्थानमा छ। विश्वकपको आगामी नतिजाले अन्तर्राष्ट्रिय टोली र्याङ्किङमा ठूलो परिवर्तन ल्याउन सक्नेछ।